साथीहरू नमस्कार, म इभन विश्व। अहिले चाहिँ म तरकारी किनेर आएको। यहाँ पानी पनि परिराखेको छ। यहाँ जापानमा पनि यो गनाउने ढल हुँदो रहेछ क्या, नेपालमा मात्रै होइन, यहाँ जापानमा पनि यो ढल एकदम गनाउँदो रहेछ। अनि जापानमा चाहिँ तरकारी यति महँगो पर्दो रहेछ कि तरकारीहरू सागसब्जीहरू यति धेरै महँगो छ, सागसब्जीहरू खानुभन्दा मासु नै सस्तो पर्दो रहेछ। फेरि मासु चाहिँ 300-400 रुपियाँमा 600 ग्राम, 700 ग्राम, 800 ग्राम आउँछ। अनि यहाँनिर मार्केट अनुसार फरक फरक मूल्य पर्दो रहेछ जे सामानको पनि। अब एउटा रामेन चाहिँ हामीले 150 रुपियाँमा किन्यौँ भने अर्को मार्केटमा गयो भने त्यहाँनिर 200 रुपियाँ लेखिरहेको हुन्छ। अनि मासुलाई चाहिँ सस्तो, सागसब्जी चाहिँ महँगो। सागसब्जी त यहाँनिर यति महँगो छ, 2000-2500 रुपियाँ पैसा बोकेर गयो भने सामान पनि आएको देखिँदैन, एकैछिनमा पैसा झिरिप, यति महँगो छ। अनि यहाँ पानीको कुरा गर्नुपर्दा चाहिँ पानी म आएदेखि 2-3 दिन मात्रै पानी परेको छैन होला, नत्र भए प्रायः पानी परि नै राखेको छ। अनि नेपालमा पानी परेको छ छैन कमेन्ट गर्नु होला। हस् त, बाई बाई।